पोखराको जैमुरेमा बस्दै आएका 21 वर्षीय भेषबहादुर विक र रामबहादुर परियारले 14 गतेदेखि हराइरहेका धजेन्द्र पुनको हत्या गरी त्यही ठाउँमा ढुङ्गाको ओडारमा गाडेर फेरि पोखरा आएको रहस्य खुलेको छ। वैशाख 14 गते भेषबहादुर विकको दाईको बिहेमा निम्ता मान्न गएका धजेन्द्र पुन 14 गतेदेखि हराइरहेका थिए। उनको 25 गते सोही पुनथुकको मार्चुला सामुदायिक वनको बराहस्थान स्थित ओडारमा शव फेला परेको थियो। आधा मात्र शरीर छोपिएको अवस्थामा शव देखे पछाडि स्थानीयहरूले जिल्ला प्रहरी कार्यालय म्याग्दीलाई खबर गरेका थिए र म्याग्दी प्रहरीको सक्रियतामा उनीहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 16 जैमुरेबाट पक्राउ गरेको हो। 21 वर्षीय भेषबहादुर विक र रामबहादुर परियार लगायत उनका 3 जना साथीहरू मिलेर धजेन्द्र पुनको हत्या गरेको रहस्य खुलेको हो। धजेन्द्र पुनको हत्या पछाडि उनीहरूको टोली नै पोखरा आएको थियो। हामी स्थलगत रिपोर्टमा पुग्दाखेरि पोखरा जैमुरेका बासिन्दाहरूले भनिरहेका थिए कि उनीहरू गाउँमा विवाह सकिसके पछाडि उनीहरू फेरि काममा फर्किएका थिए। भेषबहादुर विक र रामबहादुर परियारले सडक खन्ने काम, सडकमा मजदुरी गर्ने काम र ट्र्याक्टर चलाउने समेत काम गर्दथे। उनीहरू गाउँबाट विवाह सकिसके पछाडि आएर आफ्नो काममा फर्किएको र निर्धक्कका साथ उनीहरूले काम गरेको त्यहाँका प्रत्यक्षदर्शीहरूले बताएका छन्। म्याग्दी जिल्लाबाट प्रहरी आएर सोधखोज गर्दा र उनीहरूलाई पक्राउ गरेर लाँदा मात्र आफूहरूले थाहा पाएको स्थानीयवासीहरू बताउँछन्। 21 वर्षीय भेषबहादुर विक, जसले आफ्नै दाईको बिहेमा आएका एकजना व्यक्तिलाई कुटपिट गरी हत्या गरी र नजिकैको ओडारमा लगेर गाड्ने काम गरेका थिए। भेषबहादुर विक र रामबहादुर परियारलाई भने प्रहरीले सार्वजनिक गरिसकेको छ र घटनामा संलग्न भएका अन्य 3 जना पनि छन्। उनीहरू 18 वर्षभन्दा मुनिका भएकाले प्रहरीले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। घटनामा संलग्न 5 जनालाई जिल्ला प्रहरी कार्यालय म्याग्दीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसकेको छ।